Three personalities who contribute के हो बाबु, contributed for the
Contributed establishment.
establishment of International Museum रे।
लमजुङको रहेछ नि त ऊ त गुरुमाई गुरुङ रहेछ, भोटे रहेछ नि।
खै कहाँ छ यहाँ? कुमार खड्का विक्रम शाह छ त्यहाँ त, डाक्टर प्रकाश गुरुङ रे।
त नि ऊ त्यहाँ र ऊ त्यहाँ केटी केटीहरू छ।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ इन्टरनेसनल म्युजियम पोखरामा आएको है। यो हाम्रो आमा अस्ति पनि हाम्रो छ्यामासित आएको अरे, फेरि अहिले पनि जाऊँ कि जाऊँ भनेर बिहानबाट कराएर मलाई चाहिँ झ्याउ लाउँछ साथीहरू, मलाई हिँड्नै झ्याउ लाग्छ है।
लाग्छ क्या
मलाई यहाँ सास फेर्न कस्तो गाह्रो भइरहेछ। के हो यहाँ त गोल्डन फिस थियो, के हो अहिले त यस्तो पो भएर रहेछ यहाँ त, कस्तो फोहोर भएको।
छैन त्यहाँ त, छैन त्यहाँ त। यता छ।
यहाँ त पहिला त गोल्डन फिस थियो, कस्तो फोहोर भएर रहेछ अहिले त।
के भन्छ, पानी त्यहाँ।
ए साँडे ए हिलो हिलो जम्मा भएछ साथीहरू, लपक्कै थियो। साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ म्युजियमभित्र पसेको, माथिबाट भिडियो बनाएको छु है। अहिले चाहिँ हामी यहाँ गुम्बामा पसेर बाहिर निस्केको है। खासै नयाँ कुराहरू केही पनि एड नभएर रहेछ साथीहरू, यहाँ सबै पहिलादेखिबाट जे थियो त्यही मात्र रहेछ। लाखाङ
त्यो बजै त बितेछ।
अस्ति नै यो पोहोरै मरेको हो बजे,
कस्तो।
कान्छाको साथीको आमा हो के, कान्छाको साथीको आमा हो कि, हल्ला नगर्नु, त्यो पहिलाको बजे।
यो त्यहाँ कति बोल्ने थियो, कति वर्ष हुने।
नेपाल साथीहरू हेर्नुहोस्, नेपाल।
पनि दिएछु मलाई त यो बजे म।
नयाँ कुरा केही पनि एडै नभएको कि सबै पुरानो कुरा मात्र। नयाँ नयाँ राख्नुपर्छ, बिचराहरूलाई नयाँ नयाँ कपडा लगाइदिनुपर्छ। स्थापना कालदेखिबाट लगाएको कपडा अहिलेसम्म लगाएर रहेछ म्युजियममा।
त्यही त हो।
बिचरा पछ्यौरा नि हेर्नु त थोत्रो भएर।
हामी आउँदै यस्तै त यस्तो पनि यस्तै।
घोडा।
सुलो हात्ती त यस्तो भन्छ। भन्ने जान्दैन यो।
यहाँ बस, फोटो खिचिदिन्छु। आमा र तिमी त्यहाँ बस न, म फोटो खिचिदिन्छु के। त्यहाँ बस त, जाऊ त यहाँ।
पहिलाको
मुस्ताङमा गयो नि, यहाँ मुस्ताङको भाइब्स निकालिदिन्छु कि म। बस त त्यहाँ, जाऊ त।
हुनको छाला।
हो, त्यहाँ बस्नु हो त्यहाँ। त्यहाँ होइन, त्यो त टेबल हो, उता पछाडि।
सानी फुपूले लिएर गएको धनसर बजेको बुढियामा यी यहाँ छ। यी हेरी यो।
के भनेको सायु? उहाँ उहाँ फिल्म देखाउँछ, अब जाऊँ, फिल्म हेर्न जाऊँ।
नमस्ते, अब हामी डकुमेन्ट्री सो सुरु गर्न गइरहेका छौँ। कृपया अडियो भिजुअल हलमा आइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद। Hello everyone, namaste.
अब यहाँ देखाउँछ क्या, आऊ।
5 बजिसक्यो।
प्रोजेक्ट देखाउँछ क्या अब। आऊ यता। फेरि उत्तानो हुने कुर्सी त होइन फेरि यो कुर्सी नि फेरि औडा रहेछ। यता बस, फेरि उत्तानो होला जस्तो लाग्यो मलाई त। यहाँ त फिल्म हलमा चाहिँ हामी दुईजना मात्र रहेछ। साहेब, ओहो, 19 फाउन्टेनको हेर त, हाम्रो जस्तो टिभी। यस्तो टिभी आमाले उसलाई दिएर नि, सोल्टिनीलाई, सोल्टिनीले डोकोमा बोकेर लगेको नि टिभी। यस्तो टिभी थियो नि हाम्रो घरमा नि। हाम्रो आमाले सोल्टिनीलाई दिएर बिचरा ठेउकाको आमालाई। ल भयो। ल भयो, स्टप गर गर, म हिँड्छु। स्टप गर। आसमा, यो हाम्रो घरमा फलेको फर्स्ट ड्रागन फ्रुट है। सोचेको थियो यो एकदम 1 किलोको हुन्छ होला भनेर है। खोइ यो त यत्रो भन्दा भएन, रातो रातो भएर चाहिँ मैले चाहिँ यसलाई काट्दैछु है, यो कस्तो छ भनेर के है। वाउ आसमा, हेर न, वाउ, रेड कलरको रहेछ नि त। वाउ, ड्रागन फ्रुट है, रेड कलरको। ल ठिक छ, ल खानु ल। आधा तपाईँलाई, आधा मलाई ल।
म खान्न। त्यो खान मिल्ने हो?
कस्तो खालके मान्छे हो?
आफ्नो घरमा 3 वर्षमा फलेको खानेकुरा खान मिल्ने चरा छैन।
चराइ चराइ हो त, अनि त्यो हो नि त देवी।
अलिकति चराउनु त, अन्त अलिकति चराउनु नि, तपाईँको हातमा लिएर गरौँ।
कुरा कुरा गर्छ।
अलिकति खै खै काटिदिन्छु, खै पर्खिनु त, काटिदिन्छु। उसमाथि प्लेटमाथि राख्नु है। हाम्रो घरमा फलेको फल ड्रागन फ्रुट 1 किलोको हुन्छ भनेको त 5 ग्रामको भयो रहेछ।
नखाइ नखा, एकछिन नखा।
छिटो चराउनु त।